हाम्रो देश गरिब छ। अरे डाकाहरू, हाम्रो देश गरिब छ कि खालि नेता धनी छ, देश गरिब छ? यो सोनाको चिडिया, यो सोनाको चिडिया नेपाललाई गरिब बनाउने तपाईहरू हो। अब दिन आइसकेछ, तपाईहरू अझै पनि सुध्रिनु भएन भने फेरि तपाईहरूको दिनमा यस्तो दिन पनि आउँछ कि तपाई विदेश पनि जान पाउँदैन र देशमा पनि बस्न पाउँदैन। न तपाई मर्न सक्छ न तपाई बाँच्न सक्छ, त्यस्तो अवस्था सिर्जना हुनेवाला छ यो देशमा। जनयुद्ध हामीले हेऱ्यो, 17,000को बलिदान गयो खेर, माओवादीले 2/3 बहुमत पनि पायो। मधेसमा तपाईले मधेसी जनताको निर्ममपूर्वक हत्या पनि देख्नुभयो। त्यति बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। ए यो रुख त आमको त्यत्तिकै फलेको छ, दुई चारवटा आम खसिसकेपछि के हुन्छ? हात गोली जे हुन्छ त्यो हुन्छ, मेरै सरकार छ। मर्यो त्यत्रो जना। उपेन्द्र यादवजी आउनुभयो मधेस प्रदेशमा, त्यसपछि सीके रावजी आउनुभयो, तपाईँको महन्त ठाकुरजी, त्यहाँ हाम्रो 20 देखि 25 चोटि प्रधानमन्त्री बन्नुभएको शरद सिंह भण्डारीजी, उहिले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जितेको जितेछ। त्यो त झन् डकैती गर्नेको ठुलो नाइकी छ हाम्रो मधेसमा, ठुलो नाइकी, कहिले पनि हारेछ। तर त्यो क्षेत्रमा गएर हेर्नुहोस् कस्तो अवस्था व्यवस्था छ। भन्छ मधेसको जनतालाई हामीले लडेर संहिता ल्याइदिएछु, त्यो संहिताको के फाइदा भयो? कतिटा युनिभर्सिटी बनाउनु भएछ तपाईँ, कतिको निःशुल्क शिक्षा दिनुभएछ? अस्तिको चुनावमा उपेन्द्र यादवजी झन् त कति हजारको हजार साइकल बाँडिदिएछ पढ्ने विद्यार्थीलाई। तर त्यो विद्यार्थीहरू बिहान पढ्न जान्छ अनि खोला वरिपरि गर्नु पर्यो भने माथिसम्म कपडा फुकालेर नभए माथि उठाएर साइकल टाउकोमा बोकेर अनि त्यो खोला हेरेर जान्छ। यस्तो चिसोमा अब पढ्ने बेलामा बेचाराको कलम चल्दैन, हात जिउ कामिरहेछ। कतिसम्म उहाँहरूले देशलाई लुटेछ। साइकल मात्रै बाँटेर हुँदैन, तपाईँको स्कुलमा व्यवस्था कस्तो छ? खासै गरी 2 नम्बर प्रदेशमा, हुन पुरै नेपालको समस्या त्यस्तै नै छ, तर 2 नम्बर प्रदेश भनेको तपाईँको बोर्डरको छेउछाउमा जोडेको कारणले थाहै हुँदैन डकैती को को गरिरहेछ। त्यहाँ कर कर्मचारीदेखि लिएर नेताहरू लिएर सबैले लुट्नसम्म लुटेछ। एउटा विवाह दर्ता बनाउनको लागि, जन्म दर्ता बनाउनको लागि, नागरिकताको सिफारिस लिनको लागि तपाईँलाई 3 दिन 4 दिन एउटा वडा अध्यक्षले कुदाइदिन्छ मान्छेले। 200-400 रुपियाँ नलिकन सचिवले सही गर्न मान्दैन। त्योसम्म तपाईँ मालपोतमा जानुहोस्, अझै पनि जेनजी युवाको, जेनजीको बलिदानको हामी मान सम्मान गरेको हो। तपाईँले ठुलो परिवर्तन ल्याउनु भयो, तर अहिले कहिलेकाहीँ सोध्छु मनमा कि जेनजी युवाले जित्नु भएछ कि हार्नु भएछ, सोच्नै सकिरहेको छैन। परिवर्तन ल्याएर अर्को सत्ता फाल्नुभयो, अर्को आयो, तर त्यो सत्तामा आउने मन्त्रीज्यूहरू अझै पनि के परिवर्तन गर्न सकेछ? पहिलाकोमा र अहिलेकोमा के फरक देख्नु भएछ? जेनजी युवाको माग पुरा भयो, नेपालको जनता साँच्ची आफ्नै देशमा बस्न पाउँछ, राम्ररी गर्न खान पाउँछ, त्यस्तो व्यवस्था भइहालेछ? छैन भएको। तपाईँलाई अब पक्रिन लागेछ, तपाईँ एउटा आन्दोलन गर्नुहोस्, तपाईँ एउटा जायज मागको लागि आफ्नो तपाईँ भेला पार्नुहोस्, तपाईँलाई पक्रेर थुनिदिन्छ। तपाईँले बनाएको प्रधानमन्त्री तपाईँलाई टेरिरहेको छैन। कसरी सोच्नुभयो? त्यति बेला जुन अवस्था व्यवस्थामा 3 दिनसम्म 2 दिनसम्म देशको कोही गार्जियन थिएन, कोही अभिभावक थिएन, कसलाई बनाउनुस् कसलाई बनाउनुस् भन्ने सोचिरहेको थियो र सोसियल मिडियामा आइरहेको थियो। हेर्नुहोस् त, धरानबाट प्रधानमन्त्री बन्नको लागि बेचारा हर्क साम्पाङजी किन गए काठमाडौँ? त्यसलाई जानुपर्ने सोच्नै सकेको छैन। कसरी तपाईँ फेसबुकमा, फेसबुक भन्दैन फेसबुक, फेकेको न्युजहरू लेख्ने, खालि फेकेको न्युजहरू, दिमाग तपाईँको काम गरे थिएन त्यति बेला। जति बेला नेताहरू खोलामा भागिरहेको थियो, दौडिरहेको थियो, लुकिरहेको थियो, चाइनामा घुसौ कि इन्डियामा घुसौ थाहा पाइरहेको थिएन, त्यति बेला विदेशी दलालहरूले, विदेशी शक्तिहरूले यो देशमाथि आँखा गराएर बसिरहेको थियो। यो देश कब्जा हुन सक्थ्यो साथी।
मन्त्री बन्नको लागि रोइरहेको थियो। हामीले भने हेर्नुहोस्, उहाँ रोइरहेको थियो प्रधानमन्त्री बन्नको लागि होइन, सब भागिरहेको थियो, सब भागिरहेको थियो। उहाँ देश बचाउनको लागि, मेरो देशलाई कसैले कब्जा नगरोस् भनेर रोइरहेको थियो, देशको माया भएर रोइरहेको थियो र कोही पनि आँट गरेन त्यति बेला। अझ त्यो भएर साथीहरूलाई सम्झाइयो, बुझाइयो र अझै उहाँहरू आकर्षण भइरहेछ, विदेशमा नजानुहोस् भनेर आफ्नै देशमा माया लगाउन काम गरिराख्नु भएछ उहाँले। त्यो भएर हामी पनि उहाँसँग पीडित भएर अब पार्टीमा जोडियो र आफ्नै गाउँ र ठाउँमा ठिकै छ। त्यो भएर अब आउने समयमा जति पनि तपाईहरूले देख्नुभयो, राजाको शासन पनि देख्नुभयो, राणाको शासन पनि देख्नुभयो, विभिन्न किसिमको आन्दोलन पनि देख्नुभयो, तर अझै पनि सत्ता बदलियो, सरकार बदलियो, व्यवस्था अझै पनि बदलेको छैन। त्यो व्यवस्था बदलिनु भनेको एउटा मात्रै हर्क साम्पाङ हो। नभए अस्ति अस्ति धेरै पनि कुरा उठाइरहेछ। 3 दिन 4 दिनसम्म जब तपाईँको यो देशको कोही माइबाप थिएन, अझै पनि दुर्गा प्रसाईले पनि अस्ति अस्ति धेरै कटाक्ष गरेछ। दुर्गा प्रसाईजी, मैले भनेको तपाईँलाई र नेपाली जनताले पनि, जब यो देशको कोही पनि गार्जियन थिएन त्यति बेला किन ल्याउन सक्नु भएन? पुरा फिल्ड खाली थियो, तपाईँ त्यति बेला किन त्यो खेलको एम्पायर बन्न सक्नु भएन? अझै फुटबल मैदानमा एक्लै फुटबललाई यता मार्ने उता मार्ने गरिराख्नु भएछ। राजा ल्याएर बसाल्दा हुन्थ्यो, त्यति बेला पावर पुगेन तपाईँले। अझै आन्दोलन गर्नुहुन्छ, अझै नेपाली जनतालाई दुःख दिनुहुन्छ। महिनाभरिको खर्च राख्नुहोस् आफ्नै घरमा अनि आन्दोलनमा आउनुहोस्। आन्दोलन गरेर देश बन्दैन। हाम्रो हर्क साम्पाङजी र हाम्रो पार्टीको सिद्धान्त छ, ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोक्न लगाएछ, देशलाई माया गर्न लगाएछ। अझै देश विदेशमा भएको मेरो साथी, म विगतको दिनमा नेपाल मुस्लिम शान्ति समाज संस्थाको संस्थापक थियो र 12-14 वर्षदेखि मैले मध्य प्रदेशको विभिन्न जिल्लामा आफ्नो उपशाखा खोलेर र राष्ट्रिय मुस्लिम परिषद गौर समाज सेवा संस्थाको सदस्य थियो। सबै जिल्लामा मैले आफ्नो सकेसम्म उपशाखा खोलेर आफ्नो समिति गठन गरेर सब साथीभाइलाई आफ्नो समाजमा मैले माया गरेर समाजको काम गरेर समाज सेवा गरेर यहाँ आइपुगेछु। त्यो सबले अहिले आफ्नो आमा बुवालाई हामी घर दैलो कार्यक्रम अस्ति गर्न गयो आफ्नै गाउँमा। आमा बुवा यस्तोसम्म बनाइदिएछ त्यहाँको नेताहरू, आफै धामी आफै झाँक्री। नेताहरूले जनताले यतिसम्म भ्रमित पारिदिएछ, आमा बुवा यो माटोमा भोट हाल्नु के गर्ने बाबु, मैले मर्ने बेलामा अब माटोमा भोट हाल्ने, मैले सूर्य र रुख मात्रै चिनेको छु, त्यो चिन पनि मेटाउन लाग्ने दिन आएछ। अझै सूर्यको भोट माग्ने देशको प्रधानमन्त्री बनेको झालनाथ खनाल र मदन कुमार नेपाल अहिले तारामा भोट दिनुहोस् न भन्छ नि, भनेछ नि। त मैले भने आमा बुवा हेर्नुहोस्, जसलाई तपाईँले सूर्यमा भोट दिनुभयो त्यो अहिले तारामा भोट मागिरहेछ। अहिले रुखमा भोट दिएको मान्छे कति बेला माटोमा भोट माग्न आउँछ, त्यो दिन पनि हामी ल्याउन सिर्जना गर्छौँ। त्यो भएर अब त्यो भएर साथीभाइ तथा दिदीबहिनी, हर्क साम्पाङजी अब मात्रै विकल्प हुनुहुन्छ यो देशमा। त्यो बाहेक कोही पनि यस्तो छैन नेता जसलाई जनताले अब भोट पनि दिँदैन र माया पनि गर्दैन। हुन त अब उहाँहरूले मैले हिजो एउटा हर्क साम्पाङजीलाई हेरेर र अलि धेरै दिनदेखि उहाँको बारेमा सर्च गर्दा गर्दा मेरो हिजो मैले एउटा सानो कविता सुनाइदिएको, धेरै साथीहरूले प्रशंसा गरेको, तर कतिपय साथीहरूले यहाँ भएको उपस्थित नसुनेको होला। उहाँलाई म फेरि एकचोटि त्यो सुनाउन चाहन्छु, खासै गरी स्पेसली हर्क साम्पाङजीको लागि र तपाईँ सबैजनाको लागि। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। न वार बनाउँछ न नबनाई कारागार बनाउँछ, भोट बैंकिङको व्यापार बनाउँछ, जनतालाई ठग्ने रोजगार बनाउँछ। तर हाम्रो हर्क साम्पाङजी त्यस्तो छैन। माटो बोक्ने व्यवस्था बनाएछ, ढुङ्गा बोक्ने व्यवस्था बनाएछ। हेर्नुहोस् त कस्तो मायालु मान्छे, अरूको बारी खाली देखेको बेलामा हल चलाइदिने, जोत्न लगाइदिने, बाली फलाइदिने मान्छेलाई पनि तपाईहरूले हेला गर्नुभएछ। तर एक्लै त्यो दिन पनि मलाई याद छ, जब एक्लै उहाँले एमसीसी को विरोध गरिराख्नु भएको थियो, जब एक्लै उहाँले भोट माग्न गइरहेको थियो, पागल सन्कीसम्म मान्छेले भनेको छ, गोरुसम्म भनेको छ मान्छेले, तर एक्लै सङ्घर्ष गरेको मान्छे आज हेर्नुहोस् कति हर्क साम्पाङजीको पछाडि उहाँको मायाले, उहाँले गरेको देशको माया प्रेम र उहाँले बनाएको विधानलाई हामी सबैजना मिलेर अब अगाडि बढाउनु पर्छ। जय हर्क साम्पाङ, जय माटो, हाम्रो भोट केमा? अलि जोरले भन्नु साथीभाइ, तपाईँहरू चिसो हुनु, हाम्रो भोट केमा? हाम्रो भोट केमा? अब सडकदेखि सदनसम्म यो माटोलाई लिएर हाम्रो देशलाई विदेशको जस्तो बनाउनु पर्छ र विदेशमा गरिराख्नु भएको गुलामीको चाकरी त्यो सब युवालाई आफ्नै देशको हिरो र मोडल आफ्नो नेपाल बनाउन प्रतिबद्धता जनाउँदैछु। र यहाँबाट खासै गरी यही मञ्चबाट हाम्रो मध्य प्रदेशमा रहनुभएको साथीभाइ, दिदीबहिनी, आदिवासी, दलित जनजाति र मुस्लिम युवाहरू, मुस्लिम धर्म गुरुहरूलाई भन्न चाहन्छु, तपाईँहरू पहिलादेखि अहिलेसम्म त्यो नेताहरूको झोले छोड्नुहोस्, त्यो बोक्न छोड्नुहोस्, त्यसको मासुमा, त्यसको खसीमा, चुरा मुढीमा नजानुहोस्। अझै पनि समय परिवर्तन गर्न दिन आएछ। तपाईँहरूको पढाइ लेखाइ कहाँ छ? अहिलेसम्म हाम्रो तराईमा भएको धर्मगुरु जुन हाम्रो मुस्लिम समुदायको धर्मगुरुहरू छन्, उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको अवस्था व्यवस्था के छ? तपाईँहरूको आफ्नो गाउँमा समाजमा इज्जत प्रतिष्ठा के छ? त्यो सोचेर विचार गर्नुहोला। भोट दिने बेलामा अब कुखुरा मासु नखानुहोस्, अब देश बनाउनको लागि काम गर्नुहोस्। तपाईँ मरेको भने तपाईँको बच्चाले जसरी हाम्रो बाउबाजेलाई यो देशको ठग नेता दलालहरूले जसरी गुलाम बनायो, अझै आफ्नो नाति नातिनीलाई गुलाम बनाएर नमर्नुहोस्। अब देश बनाउने बेला आएछ, उठ्नुहोस्। जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर, जय राष्ट्र, जय नेपाल।
धन्यवाद। हाम्रो छोटे पठानज्यूले सारगर्भित भनाई राखेर बिदा हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्गानिक फिलोसोफी तयार गर्दैछौँ, हामी अर्काको फिलोसोफीमा दौडने मान्छे होइनौँ। हामी अब हाम्रो प्राङ्गारिक फिलोसोफी बनाएर अगाडि बढ्दैछौँ, त्यसलाई तपाईँहरूले साथ दिनुपर्छ भन्ने सारगर्भित भनाइको लागि उहाँलाई पूर्ण धन्यवाद दिँदै आसन ग्रहणको क्रमलाई जोड्न चाहे। श्रम संस्कृति पार्टीका बागमती।